हिले सिद्ध बाबा थान। दाहिने फन्को मारौँ पहिला। शिला रुखै छ। ले कैलाशपति सिद्धशिला सिद्ध पालु शेषनाग नागिनी गणेश गणेशनी सिद्ध हरमजाडा वसाहा वसैनी सिद्ध बर्मा झाँक्री पूजा गर्ने थान। जय हो भगवान। पत्थरी ज्वाला भनेर पुज्ने छ शिला, अग्नि ज्वाला। सिद्ध ध्रुवतारा। काली गण्डकी पुज्ने छ यस शिलालाई। थानी बाजे बजे हराम जाडा हरम जाडा पुज्ने शिलालाई। यहाँ चाहिँ बर्मा झाँक्री। यो मन्दिर पुरानो शिला चाहिँ यही छ। त्यसपछि यो चाहिँ हाम्रा यहाँ गुरु प्रभुजी बस्ने ठाउँ। त्यसपछि उतापट्टिको त्यो भर्याङ भएको भित्र मन्दिर, गुरुजीले पूजा गर्ने तपस्या गर्ने ठाउँ। त्यसपछि चाहिँ यो नयाँ नयाँ अग्नि होमन कुण्ड बनाएर रहेछ ठुलो। उतापट्टिको निलो ढोका चाहिँ यहाँ आउने मान्छेलाई बस्ने ठाउँको सुविधा। मन्दिर चाहिँ यस्तो भयो। अब यो डाँडाको टुप्पोमा छ। डाँडा पनि कस्तो छ भने खोल्सै खोल्सो, सबै दुई चार एक दुई तिनवटा डाँडाको बिचमा भएको यो खोल्सो। यो भयो, उता भयो, यताबाट हामी उता जाउँ, सिन खिच्छु। एउटा डाँडा यो भयो।
यो भयो हुमन कुण्ड, यहाँभित्र ठुलो छ टडक्क। यो खानेपानीको लागि ट्याङ्की, त्यसपछि उतापट्टि टोयलेट, उता माथि हिमालको दृश्य। यहाँ आउँदाखेरि बनाउने भान्सा यता, आउने मान्छेलाई उता सुत्ने ठाउँ। अर्को डाँडाको फेरो, पहाडै पहाड, टावर ल्याएर रहेछ भयो। यता माथि नि अर्को डाँडा भयो, डाँडै डाँडा खोचमा बिचमा हिले ठुलो शक्ति भएको पीठ हिले बाबा आएर यहाँ चाहिँ तप गरेर बस्नुभएको। हिले बाबा एकदमै शक्तिशाली सिद्ध पुरुष, उहाँलाई भेट्न वीरेन्द्र राजा पनि आउनुभएको थियो अरे यहाँ। अहिले चाहिँ यहाँ माथि हेलिप्याड पनि बनाएको छ। स्वर्गीय आनन्दको ठाउँ छ, विकट। हेलिप्याडसम्म जाने बाटो खोज्दै हिँडेको। यता हो, यस्ता नि होला त हेलिप्याड। आइपुग्यो। कति काँडा हो, कुरै कुरो।
सर ल यता रहेछ हिमाल, दामी। टावरभन्दा माथि पनि रहेछ। के देखेछ त्यताबाट? ल यो चाहिँ हेलिप्याड, राजा रानी मन्त्री दाम्बाका मान्छे आउँदा।